प्राणीहरूमा सबैभन्दा सर्वश्रेष्ठ मान्छेको जुनी सबैभन्दा उत्तम हुन्छ भन्छन्। तर यहाँ मान्छेको जुनी पाएर बाँच्न सबैलाई त्यति कहाँ सजिलो छ र? भगवानले पनि मान्छेको जुनी दिनु नै छ भने भाग्य भनिने त्यो पोल्टाभरि दुःखै दुःख, कष्ट र पीडाको झोली मात्र भरेर पश्चातापपूर्ण जिन्दगी किन दिन्छ कसै कसैलाई? निरुता चौधरी आम बालबालिका जस्तै यो धरतीमा आइन्। जब उनीमा बिस्तारै सोच, विचार, समझ र सपनाहरू बढ्दै गए, 9-10 वर्षको उमेर हुँदै गर्दा थाहा छैन शरीरमा कुन रोगको जीवाणुले छोयो। शरीर बिस्तारै सुक्दै गयो, वृद्धि विकास दिमाहा भयो अनि रहर, इच्छा, आकाङ्क्षा, सपनाहरू बिस्तारै सेलाउँदै जान थाले। अब त 9-10 वर्ष पनि बित्यो। एक गरिब सामान्य परिवारले उपचार गर्दै गर्दा 6-7 लाख बढी रुपैयाँ सकिएको उनका बुबा बताउँछन्। लामो समयको औषधि सेवनले एक आँखाको पुरै ज्योति गुम्यो भने अर्को आँखाले धिमाहा छाया जस्तो मात्र देख्छिन् उनी। छोरी के गरी बाँच्छिन् भन्ने चिन्ताले दिनरात नभन्ने उनकी जन्म दिने आमालाई मुटु सम्बन्धी समस्याले नै चिताको बाटो देखायो। आज यस्तै यस्तै परिवेशमा तिनै निरुता चौधरीको दुखद जीवन कथाको एक अंशलाई समेट्ने प्रयास गरेका छौँ। हामी उनको घरमा पुग्दा निरुताले भित्र कोठामा साग पकाइरहेकी थिइन्। उनकी आमाका अनुसार निरुताले अझै पनि जीवनदेखि हार मानेकी छैनन्। दिनमा पटक पटक समयमा थोरै थोरै भए पनि खाना खाइराख्छिन् उनी। आँखाले त्यति साह्रो नदेख्दा र शरीर यसरी कमजोर हुँदा पनि सकेका सानातिना कामहरू गरिरहन्छन् उनी। बुबा आमा ज्याला मजदुरीमा जाँदा र भाइ बहिनीहरू खेल्न जाँदा सुनसान घरमा प्राय उनी एक्लै हुन्छन्। शरीर शिथिल परिसकेपछि र आँखाको दृष्टि पनि कमजोर परिसकेपछि 8 कक्षाबाटै उनले विद्यालय जान छोडिसकेकी छिन्। स्वभावले नै होला सायद खुलेर हामीसँग त्यति धेरै कुरा क्यामेराको अगाडि बताउन चाहिनन्। त्यसो त एक सामान्य गाउँले परिवेशका उनका बुबा आमाले पनि लाज हुन्छ, मागे जस्तो हुन्छ, छिमेकीले के भन्लान् भन्दै भिडियो बनाउन चाहेका थिएनन्। साँच्चै एक गरिब किसानमा पनि कतिसम्म स्वाभिमानी हुन सक्छ भन्ने अन्दाजा हामी यहाँबाट लगाउन सक्छौँ।
एउटा आँखा कम देखिँदैन, एउटा आँखा कम देखिन्छ।
एउटा आँखा एउटा पनि देखिन्न, एउटा आँखा एउटा पनि देखिन्न। त्यो के भन्यो, त्यहाँ गयो अटरिया गेट अस्पताल, एउटा आँखा त
अझै पनि यस्तो अवस्था हुँदासम्म पनि बहिनीले घर परिवारमा सक्ने
ए भर्खर मार भर्खर पकाए, मार पकाए।
भात पनि पकाएर राखेको छ।
जति हेल्प गरिरहेकी छिन्।
नै मार हो।
यिनको मम्मी बित्ने बेला पनि यिनी यस्तै थिइन्, यस्तै थिइन्।
अँ ए लगभग कति 3-4 वर्ष भइसकेको थियो
पहिल्यैदेखि।
ए, रोग लागेको। यो खासमा के भन्छन् डाक्टरले, के रोग हो भन्छन् यो?
रोग लागेको। किडनीको भन्यो,
बसेर अनुहार गर्दैन।
किडनीको।
किडनीमा दागी छ भने
ए, किडनीमा दाग छ।
दाग छ।
मजदुरीमा जानुहुन्छ होइन?
अँ
जेला मजदुरी 300 रुपियाँ हुन्छ दिनको।
ए, त्यही हो। अनि ए दिन,
अब एक ट्रिपको ट्र्याक्टरको ढुङ्गा लोड गरेको।
ए एक दिनभरिमा 300 रुपियाँ मात्रै कमाइ हुन्छ?
दुईजना।
नै त्यसै त दुई ट्रिप हुन्छ।
नै दुई ट्रिप गरेको 600 रुपियाँ।
दुई ट्रिप 600 रुपियाँ।
600 रुपियाँ हुन्छ कम।
ए, 600 रुपियाँ तपाईँको हुन्छ। अनि उता भाउजूले पनि आफ्नै बारीमा फलाएर सब्जी तरकारीहरू गाउँतिर बेचेर
अँ अँ
ल बस ल, ल दाइ पनि बस्नु ल।
होइन, त्यसरी घर खर्च चलिरहेछ होइन त? को शरीरमा यो पोलिएको जस्तो यो के भएको यो?
यो पुरै घाउ निक्लेको। ए
त्यही किडनीको औषधि खाँदा खाँदा त्यसको बाहिर निस्केको, खुनले खराब
ए भाइ, यो म भाइलाई अलिकति नजिकबाट देखाउन अनुरोध गरेँ होइन।
पुरा।
यो
यो
हेर न।
पुरै नै औषधि खाएर हो
औषधि खाएर यो पोलिएको जस्तो भएको होइन?
नै औषधि खाएर नै त्यो भित्रको रोगको।
कि यो भित्रबाट घाउ निकल्ने
ए, यो पोलिएको जस्तो उठेर यो पछि फोका भएर यसरी फुट्ने यस्तो टाइपको हो।
त्यस्तै टाइपको हो। अँ
ए, त्यही त, यो एकदमै यो जलेको जस्तो शरीर यहाँ जलेको जस्तो देखिएको छ एकदमै होइन। बहिनीलाई 20 वर्ष भयो त होइन?
भयो 20 वर्ष,
यी पुरा यहाँ छ त सक्ने, पुरा सुन्ने
ए, भनेपछि बचपन कालदेखि नै
लगभग 10-11 वर्ष भइहाल्यो त।
नसक्ने खरारी छर्केर।
यो बचपन कालमा जन्मिँदाखेरि नै यस्तै अलि कमजोर खाले जन्मिएको कि पछि भएको?
नै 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 पछि भयो,
लगभग कति वर्षको उमेरमा?
10 वर्षको उमेरमा।
ए, शरीरको अन्य भागमा के देखाउँछ? अन्य भागमा रोगहरू केही छैन भन्छ?
केही छैन भन्छ।
ए, अरू भागमा केही छैन, किडनीको कारणले नै।
किडनीको कारणले यो शरीरमा पुरै निकल्थ्यो पहिला त।
ए, जम्मै दागहरू त यो टाउकोमा पनि रहेछ हैन?
टाउकोमा।
भर्खर यो पुरा गयो, भर्खर निस्क्यो।
रौँ सब निस्किजान्छ।
सबै गयो।
रौँ पनि निस्कन्छ त्यो ठाउँको फेरि?
पुरा निस्क्यो, भर्खर हुन लाग्छ।
एकचोटि रौँ पुरै साफ।
पुरै साफ भयो हो। रौँ।
ए, पुरै खौरे जस्तो भइदियो।
खौरे जस्तो।
ए, फेरि पछि आफै आयो?
टाउकोमा रुमाल बाँधेर स्कुल जान्थ्यो।
पछि आफै।
ए, अहिले पनि नानु स्कुल जानुहुन्छ?
अहिले त
अब सक्दैन।
अहिले सक्दैन। कति क्लाससम्म जानुभयो?
आठमा लगभग बिमारी भए भई बल्ल बल्ल पुग्यो।
8 क्लाससम्म। एक तले सानो घर छ, अनि घरमा 6 जनाको परिवार हैन? 6 जनाको परिवार छ।
पनि त्यस्तै छ।
ए, अनि नानुको मम्मी कसरी बित्नुभयो?
त्यो मुटुमा।
मुटु सम्बन्धी रोग लाग्यो?
मुटु सम्बन्धी।
ए, मुटु सम्बन्धी।
आफ्नो छोरीको ऊ गर्दा गर्दै आफू न चेक गर्ने,
आफ्नो उपचार गर्न पाएन।
अब आफू कि छोरीमा लगाउँ।
छोरीको उपचार भन्दा भन्दै।
हो, हेर्नुहोस् यो परिवारमा दुःख नै दुःख छ। पहिलाको नानुको मम्मी बितेर जानुभयो, त्यसपछि तपाईँ बित्नु भएको कति समयपछि आउनुभयो?
यसको त भएको अब
2 वर्ष पाछे।
2 वर्ष।
एक वर्ष।
एक वर्ष।
एक वर्ष पाछे।
एक वर्ष पछि त्यस्तै हुन्छ, सुएकी सुई। अब पैसा नभए के गर्ने त? पैसा भएको मात्रै खाने न त, के नभए औषधि नखाए त हुँदैन।
हो दर्शकवृन्द, म वास्तवमा यहाँहरूले उहाँको परिवारले कस्तो अवस्था भोगिरहेको छ भन्ने कुरा मैले आफूले जान्दा जान्दै पनि त्यो कुराहरू म तपाईँहरूलाई एकदम खुलेर बताउन सकिरहेको छैन। म कुन शब्दले तपाईँहरूलाई बताऊ होइन। उहाँ बिहानै नास्ता खाएर जानुहुन्छ, ट्र्याक्टरमा काम गर्नुहुन्छ होइन। मैले आफ्नै आँखाले देखेको छु उहाँ बाबुजू टोकरी बोकेर एक्लै एक्लै घाममा गाउँमा हिँडेको मैले देखेको छु। मैले यो कुरा अस्ति मेरो घरमा उहाँले भनेपछि मात्रै मैले यो थाहा पाएको र थाहा पाइसकेपछि यसरी यसरी म दर्शकहरूलाई यो कुराहरू देखाउँछु भनेर मैले आज म यहाँ आएको हो।
6-7 लाख रुपियाँ भइसक्यो होला।
6-7 लाख रुपियाँ खर्च भइसक्यो,
6-7 भन्नाले बढी भइसक्यो।
बढी भइसक्यो। तर पनि खालि किडनीमा दाग छ भन्ने कुराहरू मात्रै छ होइन?
त्यति छ।
त्यति मात्रै देखाउँछ, जुनसुकै ठाउँमा चेक गरे पनि त्यति मात्रै देखाउँछ।
त्यति मात्रै।
होइन? दैनिक तपाईँको कमाइ अहिले 600 रुपियाँ दिनको कमाउने मान्छेले 6-7 लाख रुपियाँ आफ्नै छोरी बचाउनको लागि बाँच्ला भनेर त तपाईँले खर्च गर्नुभयो होइन? अझै पनि रेगुलर नियमित रूपमा औषधि आइरहेको छ।
आइरहेको छ।
होइन? किन्नुहुन्छ सकि नसकि?
महँगो औषधि पनि बाफरे किन नसक्ने।
अब यसलाई जन्मँदा हुर्किँदा हामीले खेलाएका हौँ। यो राम्री थियो जन्मँदाखेरि। पछि यो 8 वर्ष 9 वर्ष हुँदै हुँदा यसलाई बिमारी भयो। बिमारी भएर पछि एउटा धेरै ग्रस्त बिमारी भित्रभित्र ग्रस्त हुन लाग्यो। अनि उतातिर आमा पनि आफू बिमारी हुन्थ्यो। अब आमाको सोचाइ के छ, आजभोलिका हेर्नु न अस्पतालमा धेरै महँगो छ, डाक्टरहरू फिसहरू लिन्छन्। अब हामी गरिबसँग पैसा हुँदैन। अब यसको आमाको उपचार गर्ने कि छोरीको उपचार गर्ने, यसको सोचाइले यसको आमालाई बिमार परेर आफू बिति गई। पछि यो अब यो त धेरै अति जटिल बिमारी हुँदै हुँदा अब यति यसको उमेरमा पनि यो धेरै बिमारी सतायो बिचारीलाई। अब हाम्रो खेलाएको बच्चा हामीलाई पनि नराम्रो लागन्छ। यसलाई अब बाँचे भए, ऊ आँखा देखे भए राम्रो स्वास्थ्य जिन्दगी भए त यसले पनि अब के के हुन्थ्यो। हाम्रो पनि धेरै चिन्ता छ वरिपरि, हामी पनि यसलाई धेरै दया माया गर्छौँ। सकेसम्म त म के भन्छु कि यसलाई के उपचार कमी छ, एमआरआई छ कि के को छ।
हजुर,
सबभन्दा कुरो अगाडि के भन्छु कि कुन संस्थाले कुन कहाँले हाम्रो कुन ठाउँमा यसको उपचार हुन सहयोग पाइन्छौँ। यसको केही ठुलो अस्पतालमा लगेर ठुलो मसिनमा हालेर यसको के छ बिगार खराब, त्यो खराब हेरेर अनि डाक्टरले हाम्रो।
नमस्ते, नमस्कार, सबैलाई नमस्कार भन्छु होइन। चाहिँ म कुञ्जगलीको चाहिँ यो अहिले भनमन्सा भनौँ।
भलमन्सा।
मेरो नाम चाहिँ शुभ नाम चुलुराम चौधरी हो। मेरो हाम्रो आफ्नै पडोसी भनौँ। अनि अब हाम्रो जसरी अब कमैया मुक्ति भयो होइन, कमैया मुक्ति भएर मुक्त कमैया अब भएर पनि अब घाँस न बाँस पनि हुन्न जस्तो देखिन्छ होइन।
मुक्त कमैया बस्ती हो।
साँझ खाउँ बिहान छैन, बिहान खाउँ साँझ पनि छैन।
यस्तो पनि अवस्था हुन लाग्छ छ भनौँ अहिलेसम्म। हटिया बटिया पनि गर्छौँ, यताउता गर्छौँ होइन, दिनभरि काम गर्छौँ, मजदुरी गर्छौँ, यताउता दिनभरि काम गरेर पनि जहाँ पनि काम गरेर पनि त्यो पनि काहीँ ज्याला पनि मिल्दैन, दिहाडी पनि मिल्दैन, कहिलेकाहीँ होइन, काहीँ मिल्छ, काहीँ मिल्दैन। तर यतिमा अब हुन त धेरै हो। अब जसरी अब उनको एकदमै अब यसरी हेर्दाखेरि अब जस्तै कि हाम्रो छोरी हो भनौँ, अब लगभग यिनीहरू लगभग 18-19 वर्ष पुगिसकेका छन्। सबैजना अब प्रयोग गरिदिए पनि, यसो सहयोग गरिदिए पनि एकदम धन्यवाद, म आशीर्वाद दिन्छु, धन्यवाद।
पढ्ने मन थियो, अब के गर्ने, आँखा छैन त के गर्ने?
उहाँको तौल कति छ? वेट के विचार गर्नुभएको छ?
30-35 होला।
यस्तो अवस्था भइराख्दाखेरि तपाईँहरूले कुनै सङ्घ संस्थाबाट अथवा स्थानीय सरकारबाट त्यस्तो केही राहत अथवा त्यस्तो केही सहयोग पाउनुभएको छ?
त्यो अब एकचोटि 5000।
5000 दिए हो यति नगरपालिका।
नगरपालिकाले, कृष्णपुर नगरपालिकाले सहयोग स्वरूप होइन, 5000 रुपियाँ। अन्य त्यस्तो अरू कुनै सङ्घ संस्था अरू त्यस्तो केही छैन?
त्यस्तो केही छैन।
केही छैन।
खोल्सा छेउमा जमिन छ। अहिले हामीले कति जमिन छ भनेर पनि सोध्नुपर्छ। यो खोल्सा छेउमा जमिन छ, बगरको एकदमै ढुङ्गै ढुङ्गा हुने यो बगर, यो ढुङ्गा पनि देखाउँदै गर। ल बा, यतिखेर हामी यहाँ भाउजूको यो जमिनमा आएका छौँ, करेसाबारीमा आएका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ मकै पनि लागेका छन्। यही यति सानो तपाईँको यहाँदेखि लिएर एकैछिन म जमिन देखाउँछु, भाइ देखाउँदै गर है। यति सानो जमिन छ उहाँको। यो के गर्नुभएको, यो उहाँको केही तरिका हुनसक्छ होइन?
राति केही जानवर घुसेपछि आवाज।
जानवर घुसेको भन्दा पनि उनीहरूको यो बुरी नजर वाले तेरा मुख काला भन्ने टाइपको हुन्छ, त्यस्तो गर्नुभयो होला। एक है यो हाम्रो चलनमा एउटा यस्तो हुन्छ, यो लगाएको छ भने, यो पनि देखाउ त, यो लगाएको छ भने चाहिँ किरा लाग्दैन हो कि बुरी नजर लाग्दैन, त्यस्तो हुन्छ।
किरा नलाग्ने। किरा नलाग्ने
मकै छ यहाँ, हेर्नुहोस् यो कस्तो तरिकाले यहाँ गरेर जे भए पनि घर परिवार पाल्नुभएको रहेछ। अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। भाइलाई म क्यामेरामा देखाउन आग्रह गरेँ होइन। सानो घर छ। बाख्रा साख्रा पनि पाल्नु भएको छ होइन?
बाख्रा छन् दुईटा।
दुईटा बाख्रा छन्, त्यो बुढो बल्लो छ।
अनि तपाईँले जमिनमा सबै आफै काम गर्नुहुन्छ। त्यो जमिनमा कति छ भन्नुभयो जमिन तपाईँको?
2.5 कट्ठा।
2.5 कट्ठा जमिनमा आफै मेहनत गरेर फलाएर तपाईँले गाउँघरमा सब्जी बेच्नुहुन्छ होइन? अनि गाई गोरुहरू, बाख्रा कुखुरा के कति पाल्नु भएको छ?
बाख्रा दुईटा छन्, एउटा बुढो बल्लो छ, एउटा जवान बल्लो छ। अब कुखुरा
तिनवटा बल्ल छन्, आज एउटा किनेर फेरि ल्याए।
चारवटा कुखुरा छन्।
ए, आज बल्ल किन्नुभयो?
आज भर्खर बल्ल किन्नु।
ए, त्यसै उपलक्ष्यमा आज तपाईँ काममा जानु भएन?
त्यही उपलक्ष्यमा हो।
ए, त्यही काम गर्नुभयो।
त्यही काम भयो आज।
ल एकैछिन।
अब खेती नलगाउँ त के खाउँ? बुढो र बल्लो किन्नु पर्यो।
अब ठिक हुन्छ, राम्रो सोच्नुपर्छ। खानासाना टन्न खाऊ है, टन्न खाऊ हौ। दाइ भाइ जस्तै घुम्न खेल्न मन लाग्छ होला होइन? अरू गीत गाउन मन लाग्छ, सुन्न मन लाग्छ?
लाग्छ, बिहा हेर्न जान मन लाग्छ, रुन्ची बसेर घरमा।
हो, घरमा बसेर एक्लै रुन्चे, अरू खेल्न गएको बेला।
सबै गइहाल्छन्, हेर्न मन लाग्छ, बिहामा त्यहाँ जान मन छ। अब के भन्छ, जन्ती सन्ती जान्छ, जाने मन लाग्छ, कति रुन्ची, कसरी जाने? मान्छे आफू यस्तो जाने कसरी?
हो, भगवान्ले यस्तो अवस्था बनाइदिएको छ होइन, मान्छे किसिमका यो औषधिको कारणले गर्दाखेरि
पहिला त नि सिन नसक्ने छ, पिठीमा पुरा घाउै घाइ छ, यहाँ सिन नसक्ने, कपडा नलगाउन सक्ने।
ए।
भर्खर बल्ल निको भएछ।
खर्च गरे अब गर्न त त्यो अब बच्छ भनेर अब खै अब त्यति पनि गरेर अहिलेसम्म त्यही हालत छ।
आजसम्म गरिरहेको छु।
सुधार खासै देखिएन होइन, खालि पैसा मात्रै बग्यो, सुधार खासै केही पनि भएन।
बग्यो, केही पनि
अब
अझै पनि लागेछ।
भएन।
भित्री चोट छ, अझै पनि उस्तै अवस्था छ।
हिँड्न पनि सक्दैन, कहिलेकाहीँ सिको सिरन्छ, एक औषधि नखाए पनि सिको सिरन्छ।
ए, ज्वरो पनि आउँछ?
आउँछ कहिलेकाहीँ।
कहिलेकाहीँ आउँछ ज्वरो त। लगभग 2-3 दिन त्यो दबाई नखाएपछि बढी भइहाल्छ।
बाहिर पनि हुँदैन, छाती पनि केही छैन, केटा जस्तो छ, सुकिसक्यो, सबै सुकिसक्यो।
शरीरै छैन त।
आँखाको ज्योति पनि सुक्यो।
आँखाको ज्योति पनि सुक्यो, मान्छे पनि सुक्यो। केही छैन अब
मजा देखाउन।
होइन, आफ्नो भएको कुरामा लाज मान्ने कुरै भएन नि।
साँझको चस्मा पनि यसो
ती कति क्लासमा पढ्छौ बहिनी?
6।
तिम्रो नाम चाहिँ?
निर्मला चौधरी।
निर्मला चौधरी। अहिले तिमी माछा मारेर आयौ त होइन? माछा मारेर एक्लै माछा मार्न गएको हो?
नाइ।
साथीहरूसँग? साथीहरूसँग। तिमी दिदी कि बहिनी? बहिनी, होइन? बहिनी सँगै स्कुल गइन्थ्यो होइन दिदीसँग? हो। दिदीको अवस्था अहिले एकदमै नाजुक छ। दिदीको सबैभन्दा नजिकको साथीहरू भनेको उसको दिदी बहिनी हो। दिदी बहिनीहरूलाई केही न केही कुराहरू त भन्छन् होला, होइन? के भन्छ दिदीले?
मेरो इच्छा पढ्छु भन्ने लाग्थ्यो।
पढ्छु भन्छ। हामीले सोद्धाखेरि त, अघि सोद्धाखेरि बोलेन होइन, दिदीले बोलेन। के भन्छ दिदीले? पढेर के बन्छु भन्छ, के बन्ने थिएँ भन्छ?
ठुलो बन्छु भन्छ। पढ्न मन लाग्छ। अनि साथीसँग देखे पनि रहर लाग्छ
भन्छ दिदीले।
अनि ठुलो बन्छु मन लाग्छ। दिदीलाई बचाउनको लागि आमा बुवा धेरै खर्च गरिसके। बुवा एक्लै काम गर्न जान्छ, मम्मीले साग सब्जी बेच्न जान्छ। हामी घरमा एक्लै हुन्छौँ। दिदीले एक्लै घर हुन्छ।
दिनभरि एक्लै हुन्छ?
12 बजेतिर हामी आउँछौँ। हाम्रोसँग पैसा पनि छैन। दिदीको सपना पुरा हुन्छ कि हुँदैन?
ल, हुन्छ, तिम्रो दिदीको सपना सबै पुरा हुन्छ, होइन? तिमीले आफ्नो दिदी अहिले मानसिक रूपमा पनि कमजोर, शरीर पनि कमजोर, सबै कुराहरूमा कमजोर छ। तिमीले दिदीलाई सहयोग गर्नुपर्छ। दिदीको सबभन्दा नजिकको तिमी साथी, दिदीलाई सहयोग गर है। ल, हस्। उठ, एकैछिन उठ है, एकैछिन उठ। यस्तो अवस्था छ नानुको, होइन? जिन्दगीभरि सायद अब उनले उनको जिन्दगीबाट रमाइला क्षणहरू उनले गुमाइसकेकी छिन्। अब आफूले जति पनि जिन्दगीमा आफूले सोच चाहनाहरू जे जे थिए, ती सबै अहिले उनले गुमाइसकेकी छिन्। शरीर निकै पातलो भइसकेको छ, आफू पनि निकै कमजोर बनिसकेकी छिन्। चाँडै ठिक हुन्छिन्, होइन? आँखा अलि राम्रैसँग देखिन्छ भाइ? नजिकबाट एकैछिन आँखा देखाइदेऊ त एकैछिन है, नजिकबाट। उनको आँखाहरू पनि एकदमै रेड, एकदमै सेतो जस्तो, यो सेतोमा रातो कुराहरू। अब जे भए पनि उहाँको स्वास्थ्यमा सुधार होस्, होइन? उहाँले देख्न सक्ने हुन्, उनको जिन्दगी फेरि रमाइलो बनोस्। हाम्रो टिमको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना छ।